तालिम लाहुरेको। नमार गरिबलाई नजाऊ अङ्ग्रेजी पल्टनमा, तिमीलाई कटाउँछ मलायामा लगी, जनताको ज्यान जान्छ रगतमा बगी। यो त मन्जुल र रामेशहरूको जनताको गीत बनेर धेरै पछि नेपालका पाखा र वनहरूमा सुनिन थालेको हो। यसको चलन भने दोस्रो विश्वयुद्धपछि ब्रिटिस साम्राज्यको दक्षिण पूर्व एसिया प्रोजेक्टका रूपमा थालिएको थियो। अर्थात् त्यति बेला विश्वव्यापी रूपमा फैलिरहेको कम्युनिस्ट क्रान्तिको रापले दक्षिण पूर्वी एसियालाई तताएको थियो। भियतनाममा मुक्ति आन्दोलन जारी थियो अनि नवोदित साम्राज्यवादी शक्ति अमेरिका, जापानी र फ्रान्सेली उपनिवेशहरूलाई आफ्नो नियन्त्रणमा लिन ज्यान फालेर लागेको थियो। त्यही क्रममा बर्मा र मलेसियामा कम्युनिस्टहरूको सशस्त्र विद्रोह चम्केको थियो अनि दक्षिण एसिया छाड्नु परेको ब्रिटिस साम्राज्यका अन्तिम गढ बन्दै गएका थिए मलेसिया, सिङ्गापुरहरू। तालिमको थालनीमा पहिलो एक पिरियड अर्थात् 45 मिनट काँटा र चम्चाको कसरी चलाउने अनि टेबलमा कसरी खाने भन्ने मात्र सिकाइन्थ्यो। त्यसपछि पल्टनको अनुशासनबारे सिकाइन्थ्यो, जस्तो आफूभन्दा माथिल्लालाई मान गर्नुपर्ने, तिनीहरूलाई कहिल्यै मुख छाड्न नहुने, बोल्दा सतर्क भएर उभि अटेन्सन पोजिसनमा नहल्लिकन बोल्नुपर्ने, जोसुकैसँग बोल्दाखेरि पनि सिधा आँखामा हेरेर बोल्नुपर्ने, ठाडो जवाब दिन नहुने, काममा हिँड्दा कुनै सियो भेटियो भने पनि आफ्नो कमान्डरलाई बुझाउनु पर्ने, कहिले पनि झुटो कुरा गर्न नहुने, आफूले गरेको कुनै पनि गल्तीका बारेमा आफूभन्दा माथिकासँग पहिले नै खुल्ला रूपमा गल्ती स्वीकार गरेर कुरा राखेमा माफी पनि पाउन सक्ने सम्भावना रहन्छ भन्ने जस्ता कुराहरू यो फौजी अनुशासनका नियमभित्र पर्दथे। परेडको सुरुमा नै कसरी खुट्टा जोड्ने, फट्याउने, अटेन्सन पोजिसन कसरी लिने, कसरी शरीर तन्काउने, लाइनमा कसरी मिलेर वा ताल मिलाएर हिँड्ने, अफिसरलाई कसरी स्यालुट ठोक्ने भन्ने जस्ता कुरा मात्र सिकाइन्थ्यो 3 हप्ता जति। अर्को 3 साता त काँधमा राइफल साइजको लुङ्गी राखेर सोझो गरी उभिन मात्रै सिकायो। हामीले तालिम लिएको सुङ्गाई पतानी अत्यन्त गर्मी हुने रबरको जङ्गलभित्रको ठाउँ थियो। मोजा बुटमाथि पिटी जाँगे मात्र लगाएका नाङ्गो शरीरका रिक्रुटहरूलाई उभ्याउँथ्यो। तालिमको छैटौँ हप्तामा राइफल दियो। पहिले त कसरी राइफलका पूर्जा खोल्ने, कसरी फिट गर्ने, परेड खेल्दा कसरी समात्ने भन्नेदेखि कसरी दुश्मनलाई प्रहार गर्ने भन्नेसम्मका कुरा सिकायो। हामी गाउँमा बहर दाउने गरेका वा अरूले दाएको देखेका मान्छे। हामी आफै त्यहाँ पुगेर बहर गोरु झैँ दाइनु पर्यो। तालिमका क्रममा 2-3 पटक त शरीरको छाला जान्थ्यो अनि त्यो शरीरले पनि गोरुले बाँझो जमिनमा धसिएको हलो ताने झैँ राइफल र लजिस्टिकका भारी बोक्ने गरी काँधिन्थ्यौँ। पदमबहादुरलाई धेरै पटक आफ्नो यस स्थितिबारेमा ग्लानी भयो अनि गाउँ छोडेर यस्तो दुःख खेप्न किन मान्छे बल गरेर आउँछन् भन्ने प्रश्नले पनि उनलाई सताउने गर्थ्यो। यसै क्रममा सुरु गरिन्थ्यो लाउरेलाई जीवनभर हेपिन सिकाउने कुरा। परेड खेलिरहेका बेला अङ्ग्रेज अफिसरहरू छेउमा उभिएर निरीक्षण गर्थे भने प्राय रिक्रुट तालिम लिने नेपाली नै हुन्थे। आफ्ना अगाडि अङ्ग्रेज अफिसरलाई देखेपछि तालिमेलाई गाली गर्न सुरु गर्थ्यो इन्स्ट्रक्टर। राँडीको छोरा हो, ब्रिटिस सरकारको नुन पानी खाएपछि फुर्तिलोसँग हिँड्न जान्नुपर्छ, मर्न जा भने मर्न जानुपर्छ, फाल हाल्न जा भने जान तयार हुनैपर्छ। त मरिस भने त कुनै फिकर छैन, त जस्ता हजारौं केटा भर्ती हुन नपाएर बसेको छ, आइहाल्छन्, तर सरकारको राइफलको एउटा सानो पूर्जा मात्रै हरायो भने पनि सरकारलाई ठुलो नोक्सान हुन्छ। जति धेरै नराम्रा गाली गर्न सक्यो त्यति नै त्यो इन्स्ट्रक्टरको प्रमोसन हुने बाटो खुल्थ्यो। हाम्रा अगाडि नै उसलाई गोराले स्याबास भन्दै धाप मार्थ्यो अनि दर्जा बढाइदिन्थ्यो। त्यति बेलाको दैनिकी बिहान 4 बजे सुरु हुन्थ्यो। एक जुवा घाम आउन्जेल सुतिरहने गरेका आमा बाउले उठाउन खोज्दा पनि नटेर्ने अल्लारे केटाहरू बिहान 4 बजे नै उठ्नु पर्दा मरे तुल्य हुन्थे। उठेपछि नुहाई धुवाई र दाँत माझेर मात्र हुन्न थियो। थपमा टोयलेट ब्यारेक सफा गरेर बुट टल्काएर बुट कपडा बिस्तराहरू सबै मिल्ने गरी पत्याएर ठिक गर्नु पर्थ्यो। यी काम 6 बजे सक्नै पर्थ्यो। यही बीचमा चिया पनि खाइसक्नु पर्थ्यो। नेपालका गाउँको र यताको जीवनमा कति अन्तर छ भन्ने कुराको अनुमान भर्ती हुनु पहिले कसैले पनि लगाउन सक्दैनथ्यो। पहाडमा साना घरहरू, प्राय कोठाहरू नभएका, थाङ्न थरा ओढ्ने ओछ्याउने अनि ती पनि 2-4 महिनामा एकपटक खरानीमा पकाएर पाटीले पिटेर पखाल्ने चलन हुन्थ्यो। अझ मगर र गुरुङका यो भएका ठिटाहरू त रात रातभर रोदीमा बसेर बिहानी पख मात्र सुत्न आइपुग्थे र बिहानभर सुतिरहन खोज्थे। खेतीपातीका समयमा मात्र तिनलाई बिहान छिटो उठ्ने बाध्यताले जित्ने गर्थ्यो। 6 बजे कोर्ट गार्डमा गएर आफ्नो राइफल झिकेर ल्याउने अनि त्यसलाई सफा गरेर परेड मैदानमा फल इन भइसक्नु पर्थ्यो। त्यहाँ गुरुले एक एकजनाको निरीक्षण गर्थ्यो। कसैको आइरन गरेको मिलेन, बुट टल्केन, अलिकति कपाल मिलेन वा टोपी मिलेन भने नाम नोट गरी अफिसमा पेश गर्थ्यो। ठिक 7 बजे परेड सुरु हुन्थ्यो। 45 मिनटपछि 10 मिनटका लागि ब्रेक हुन्थ्यो अनि बिहान 8 बजे दोस्रो परेड सुरु हुन्थ्यो। त्यसको 45 मिनटपछि भातका लागि ब्रेक हुन्थ्यो। यसरी बिहान 9 बजे भात खानु पर्थ्यो। अर्को परेड बिहान 10:30 हुन्थ्यो। त्यहाँ 1 मिनट ढिलो हुन नपाउने मात्रै होइन, बरु 10 मिनट पहिले नै पुग्नु पर्थ्यो। अनि दिनको 1 बजे टी ब्रेक हुन्थ्यो। फेरि 2 बजेदेखि 3:30 बजेसम्म अर्को परेड हुन्थ्यो। 4 बज्दा त गेम खेल्न पुगिहाल्नु पर्ने। 4 बजेदेखि 5:30 बजेसम्म गेम खेल्नै पर्ने। 5:30मा साँझको खानाका लागि ब्रेक हुन्थ्यो। त्यसपछि नुहाई धुवाई गरी खाना खाएर 6:45मा त रोल कलका लागि उपस्थित हुनै पर्थ्यो। यस्तो रोल कलमा सिनियर सिपाहीदेखि प्लाटुन कमान्डरसम्म 4 जनाले लेक्चर दिन्थे। भोलिपल्टको कामका बारेमा ब्रिफिङ गर्थे। यो क्रम 8:30देखि 9 बजेसम्ममा सकिन्थ्यो। 9 बजे ब्यारेकमा बिगुल बज्थ्यो। त्यसको 1 घन्टामा ड्रेस र बुट तयार पार्नु पर्थ्यो। सुत्ने समयमा सेन्ट्री गार्ड कमान्डरले बिस्तरा चेक गर्थ्यो। बिस्तरामा भेटिएन भने भोलिपल्ट सजाय दिइहाल्थ्यो। यसरी पल्टनको तालिम अवधिमा झन्डै 18 घन्टाको दिन हुन जान्थ्यो। 10:15मा सबै लाइट अफ हुन्थ्यो। न पढाइ, न गफगाफ, न चिठीपत्र लेखाइ। त्यसमाथि 2-2 घन्टाको ड्युटी पनि गर्नु पर्थ्यो। त्यो रोल कलमा पनि गुरुजीहरूले राडीका छोराहरू आज फलानुको ड्रेस लाइन राम्रोसँग मिलेको थिएन, आज फलानुले अफिसरलाई राम्ररी सल्युट गरेन, साले भोलि त्यसै गरिस् भने सजाय गर्छु, नुनको सोझो गर्नुपर्छ भनेर हप्काउने काम नै बढी गर्थे। धेरैजसो सुनिने गालीमा पर्ने र दोहोरिने यो भनाइ पदमबहादुरको कानमा अहिले पनि गुन्जिरहन्छ। त राडीका छोराहरू नेपालमा ढिँडो पनि पेटभरि खान नपाएर आएको, यहाँ बिलायत सरकारले दाल भात र मासु खान दिँदा मात्तिने, गोरा साहब भनेको त राजा हो, उसको छोराले दिएको हुकुम काट्न पाउँदैनस्, बुझिस् केटा हो। यसरी गाली गरेको सुनेपछि गोरा अफिसरहरू झन् खुसी हुन्थे र गाली गर्नेलाई स्याबास स्याबास भन्दै हिँड्थे। यसरी गाली खाने काम 9 महिनासम्म दोहोरिरहन्थ्यो। कहिलेकाहीँ अङ्ग्रेज अफिसरहरूले पनि लेक्चर दिन्थे रोल कलको बेलामा। उनीहरूले प्राय भन्ने गरेको कुराले मेरो मन खिन्न हुन्थ्यो। तिनीहरूले भन्ने कुरा प्राय यस्तो हुन्थ्यो, लौ केटा हो, तिमीहरू राम्रो काम गर्नुपर्छ। तिमीहरूले राम्रो काम किन गर्नुपर्छ भने तिमीहरू बेलायत सरकारको खान्ती खाएको सिपाही हो। तिमीहरूको लागि बेलायत सरकारले धेरै पैसा खर्च गरेको छ। यस्तो पैसा तिम्रो देशको सरकारले तिमीहरूको लागि खर्च गर्नु सकेन। अर्को कुरा याद गर केटा हो, हाम्रो बेलायत सरकारले तिम्रो सरकारलाई धेरै पैसा दिएको छ। त्यसैले तिमीहरूले फुर्तीका साथ काम गर्नुपर्छ। तिम्रो बाउबाजेको नाम धान्नुपर्छ। बाउबाजेको नाम र कामले गर्दा नै तिमीहरूले बेलायत सरकारको नुन पानी खान पाछौ। तिमीहरूले हाम्रो ब्रिगेड अफ गोर्खाजको मान र इज्जत फाल्नुहुन्न। राम्रो काम गर्नुपर्छ। लौ स्याबास। रिक्रुट अफिसर सबै गोर्खालाई गोराका अगाडि अपमान गर्नमा मज्जा मान्ने खालका हुन्थे। साले माचिने राडीको छोरा बाहुनको हलो सिस्नुको गाँजमा फालेर भर्ती भएर आइस, अहिले बन्दुक बोक्न सक्दैनस् भन्दै तिनीहरू गाली गरेर आनन्द लिन्थे। सायद तिनले पनि त्यही गाली खाएर हुर्केका हुन्थे। सामान्य गल्तीमा पनि आधा घन्टा घोप्टो पारेर अन अ डाउन भन्दै सजाय दिन्थे। रोल कलमा गुरुजीले केटा हो, तिमीहरूलाई दुःख तकलिफ भयो भने रिपोर्ट गर्न पाउँछ, तर काम अप्ठ्यारो भएको रिपोर्ट काम सकिएपछि मात्र गर्ने अनि खाना नमिठो भएको रिपोर्ट खाना नखाई गर्ने भनेर हप्काउँथ्यो। काम सकिएपछि अप्ठ्यारो र सजिलोको के अर्थ अनि खाना नखाई नमिठोको कसरी भन्न सकिन्छ र? त्यति बेला घरमा बाबुआमालाई घुर्क्याएको अनि काम ठगेको सम्झनाले हैरान पार्थ्यो। तालिमको अवधिमा महिनाको एकपटक मात्र पत्र लेख्न पाइन्थ्यो, त्यो पनि गुरुजीले चेक गर्थ्यो। काममा गाह्रो भयो भने लेख्न पनि पाइँदैन थियो। यसरी बिते 9 महिना अनि बनियो सिपाही। तालिम सकिएपछि ब्रिगेड परेड हुन्छ। त्यही परेडमा ब्रिगेड अफ गोर्खाजको चिफ अर्थात् कमान्डर आएर सबैलाई कसम खुवाउँथे। त्यहीबाट सबैको पल्टन विभाजन हुन्थ्यो। सामान्य चलनअनुसार मलाई तालिम सकेपछि फर्स्ट सेकेन्ड जिआरमा खटायो। यो पल्टन गुरुङहरूको पल्टन मानिन्छ। सिङ्गापुरबाट पानी जहाज चढाएर हामीलाई हङकङ लग्यो। त्यहाँ फर्स्ट सेकेन्ड बटालियन गोर्खा राइफल्सको हेडक्वार्टर थियो। अरू साथीहरू कोही सिङ्गापुर अनि कोही मलायामा नै खटिए। हङकङमा पुगेपछि मलाई सपोर्ट कम्पनीमा खटाएर पठायो अनि सपोर्ट कम्पनीले 3 मोटार प्लाटुनमा पठायो। सपोर्ट कम्पनीमा 3 inch mortar platoon, MMG platoon, pioneer platoon र रेकी प्लाटुन हुन्छ। त्यस्तै एउटा बटालियनमा headquarter A company, B company, C company, D company र सपोर्ट कम्पनी गरी 5वटा कम्पनी हुन्छन्। एउटा कम्पनीमा 4वटा प्लाटुन र एउटा प्लाटुनमा 4वटा सेक्सन हुन्छन्। सेक्सनमा सेक्सन कमान्डर र सेकेन्ड इन कमान्ड अर्थात् 2IC हुन्छन्। यसरी मेरो काम गर्ने ठाउँ ठेगान लाग्यो अनि मेरो पत्राचारको ठेगाना पनि तयार भयो। 21149103 RFN Padam Bahadur Gurung 12 GR support company BFPO 1 Hong Kong. यसरी म ब्रिटिस सेनाको नियमित फौजको एउटा सिपाही बने।
ब्रिटिस सेनाको आन्तरिक संरचनामा ब्रिगेड अफ गुर्खाज अन्तर्गत बटालियन, कम्पनी, प्लाटुन र सेक्सन रहन्छन्। कम्पनी कमान्डर र त्यसभन्दा माथि गोराहरू मात्र रहन्छन्। गोर्खाहरू सेक्सन र प्लाटुन कमान्डर बन्छन्, जसलाई लान्स कर्पोरल वा कर्पोरल भनिन्छ। सार्जेन्टले कमान्ड गर्छन्। त्यसमा गोर्खाहरूले सिपाही, lance corporal, corporal, sergeant, staff sergeant, WO second, WO first, first QGOs, G captain QGOs, major QGOs मात्र हुने चलन थियो। नेपालीहरू जुनियर नन कमिसन अफिसर्स मात्र हुन्छन्। तिनले वार कलेज गर्ने कुरा नै आएन। सेकेन्ड लेफ्टिनेन्टबाट माथिका कमिसन अफिसर्सहरू गोरे नै हुन्छन्, किनभने त्यसका लागि ग्रेजुएसन गरेको हुनुपर्छ। गोर्खाका अफिसर्स भनिनेहरू गोराका इमान्दारीपूर्वक सेवा गरेर मान पाउने मात्र हो। गोर्खाहरू क्याप्टेन र मेजर भने पनि गोराहरूको मेसमा जान पाउँदैनथे। गेसो आन्दोलनले यसलाई तोडेको छ। नेपालीहरूबाट पहिलो पटक लालबहादुर पुन कमिसन कर्नेल भएका थिए। प्राय यी नन कमिसन अफिसरहरू जेलका दाई नाइके र भाइ नाइके भने जस्तो सामान्य सिपाही र अङ्ग्रेज अफिसर्सहरू बीच पुलको काम गर्नेहरू मात्र हुन्। पदमबहादुर मात्र होइन, हरेक बहादुर र प्रसादहरूको बाटो यही हो। ब्रिटिस साम्राज्यको लामो प्रोजेक्ट अन्तर्गत नेपाली जातिलाई बहादुर वा लडाकु जातिका रूपमा स्थापित गरेर यिनलाई आफ्नो एसियाली उपनिवेशहरूमा शासन टिकाउने काममा लगाएको थियो। पल्टनमा पुगेपछि मोर्टार सेक्सनमा रिफ्रेसमेन्ट तालिम दिइयो। यस्तो तालिममा मोर्टार लोड गर्ने, फायर खोल्ने तरिका सिकिन्थ्यो। 3 इन्च मोर्टारले 2800 मिटरसम्म प्रहार गर्न सक्छ। पल्टनमा बिहानदेखि साँझसम्म परेडमा नै बिताउनु पर्थ्यो। कहिले हङकङका डाँडा काँडाका जङ्गल वारफेयर सिक्यो, कहिले युद्ध अभ्यास गर्यो। यसरी नै 3 वर्ष बिताएपछि सन् 1961मा पदमबहादुरले पहिलो रज छुट्टी आउन पाए। त्यहाँबाट पनि कलकत्ता, बनारस हुँदै गोरखपुरबाट पक्लिहवासम्म आउनु पर्थ्यो। छुट्टीमा आउनु लाहुरेको जीवनमा एक प्रकारको उल्लास र खुसीको अवसर मानिन्थ्यो। गाउँघरमा आफ्नो पौरख देखाउने, शान जमाउने यही बेला हो। प्राय गाउँका ठिटीहरू अनि गुरुङ मगर छन् भने त मामा या फुफूका छोरीहरूले विवाहका लागि चर्को दबाब हाल्ने समय पनि यही हो। कतिका त पल्टनमा छँदै घरमा बिहेको कुरा छिनिसकेको हुन्छ। तर लाहुरेका लागि त्यति बेलासम्म पनि छुट्टीका अरू अर्थहरू पनि थिए, जुन पल्टनमा निवेदन दिने बेलाबाटै सुरु हुन्थे। अझ पक्लिहवा आएपछि त यसको चरम रूप सुरु हुन्थ्यो। पदमबहादुर पक्लिहवामा आएपछि उनले 1800 नेपाली रुपियाँ थापेका थिए। 7 दिन पक्लिहवा बस्दा नै मेरो त 535 सकिएको थियो। भैरहवामा आएर हवाईजहाज पर्खदा थप 300 सकियो अनि पोखरामा उत्रदा 1120 रुपियाँ बचेको थियो। पोखरादेखि भारी बोकाएर भरियासहित घरसम्म पुग्दा जम्मा बचेको थियो 950। त्यसैबाट आफ्नो लागि पकेट खर्च 400 राखेर बाँकी आमालाई धोक गरेर दिएँ। फेरि त्यसैबाट झिकेर दुईवटा दिदीहरूको हातमा राखिदिएँ। मामा, माइजू, फुपूहरूलाई चुरोट खाऊ भनेर 50का दरले आमासँगै मागेर दिएँ। आमासँग अब जम्मा 150 बाँकी रहेको थियो। 6 महिना छुट्टी बस्दा कहिले अर्घौँ गुरुहरूको अन्त्येष्टि कर्म गयो, इष्टमित्र कहाँ गयो, कहिले पोखरातिर गयो, साथीभाइ भन्यो, अनि त्यो 400 पनि सकिहाल्यो। अनि फर्कने बेलामा मलायाबाट सुन पठाइदिउँला भनेर 500 ऋण मागेर पक्लिहवा क्याम्प पुगे। पहिलो पटकको छुट्टीमा मैले बिहे पनि गरिनँ। पदमबहादुरले लाहुरेका यी दुःखका पाटा खोले।